धन्यवाद प्रमुख अतिथिज्यू लगायत सबैलाई। हामी सबैको ध्यान खेलतिरै छ। मैले अगाडि उद्घोष गरे बमोजिम चारवटा विधाका विभिन्न इभेन्टहरू सञ्चालन हुँदैछन्। त्यसका लागि हामी समयमा केही ढिला भइसकेका छौँ र समयमै हामीले ती खेलका कार्यक्रमहरू सम्पन्न गर्नुपर्नेछ। त्यसकारण हामीले यो उद्घाटन सत्रमा धेरै मन्तव्यका कार्यक्रमहरूलाई जोड दिएका छैनौँ। यसलाई हामी कार्यक्रमको समापन सत्रमा समय व्यवस्थापन गर्ने प्रयास गर्नेछौँ। समयले साथ दिएसम्म हामी त्यसलाई केही फरक ढङ्गले लैजाने हाम्रो कार्यक्रम रहेको छ। अहिलेलाई हामीले धेरै मन्तव्यका कार्यक्रमहरू राखेका छैनौँ र गढवा गाउँपालिका कै समग्र तर्फबाट आफ्नो विशेष मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि म गढवा गाउँपालिकाका उपाध्यक्ष श्री शारदा कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शारदा कुमारी चौधरीज्यू।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालकज्यू, आज यस चौथो पालिका स्तरीय खेलकुद प्रतियोगिता कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका गढवा गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, ड्यासमा आसीन प्रमुख अतिथि एवं लुम्बिनी प्रदेश सरकारका माननीय इन्द्रजित थारूज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि राजपुर गाउँपालिकाका उपाध्यक्षज्यू, गढवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्रियाशील राजनीतिक दलका प्रमुख वा प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका पर वा अध्यक्षज्यूहरू र यस कार्यक्रममा अन्तरपालिका राजपुर गाउँपालिकाका खेलाडी, लमही नगरपालिकाका खेलाडीज्यूहरू, राप्ती गाउँपालिकाका खेलाडीज्यूहरू र यस कार्यक्रममा विभिन्न पत्रकार बन्धु र मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथिगणहरूलाई आभार प्रकट गर्न चाहे। यस कार्यक्रम गढवा गाउँपालिकाको स्थापना दिवसको अवसर पारेर विगतका दिनहरू जस्तै हामीले विभिन्न खेल विधाहरू राखेका छौँ। स्वास्थ्यको लागि खेल, अनुशासनको लागि खेल भन्दै यहाँहरू यस महिला मैत्री फुटबल प्रतियोगिता र अन्तरपालिका विभिन्न खेल विधाहरूमा यहाँहरू जसरी उपस्थित हुनुभएको छ, यसरी नै यहाँहरू 2-3 दिन हाम्रो प्रोग्राम रहेको छ। यसमा अनुशासित तरिकाले यहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्दै मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई आभार प्रकट गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू, छोटो मिठो मन्तव्यका लागि। मैले यसपूर्व सबै संस्थागत तथा सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई आसन ग्रहण गराइसकेको छु। पछिल्लो समय शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यू आउनुभएको खबर प्राप्त भएको छ। श्री विकास रजौरे उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। केही नाम आसन ग्रहणमा छुटेको भए मलाई टिपाएर सहयोग गरिदिनु हुन पनि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म शुभकामना मन्तव्यलाई जोड्दैछु। आफ्नो शुभकामना मन्तव्य प्रकट गरिदिनु हुनका लागि म राजपुर गाउँपालिकाका उपाध्यक्ष श्री धनपति यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गाउँपालिका स्थापना दिवसका कार्यक्रमका सभाध्यक्षज्यू, राजपुर गढवा गाउँपालिकाको अध्यक्षज्यू र ड्यासमा प्रमुख अतिथिज्यू र ड्यासमा आसन ग्रहण गर्ने गढवा गाउँपालिकाको उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूहरू, प्रशासकीय अधिकृत लगायत ड्यासमा आसन ग्रहण गर्ने अतिथिगणहरू, पत्रकार बन्धु, यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जुन कि गढवा गाउँपालिकाले स्थापना दिवसमा राजपुर गाउँपालिकालाई पनि।
राखेर खेलकुद कार्यक्रममा समावेशी गराउनु भएको छ। त्यही हिसाबले हामी पनि महिला टिम र दुईटा टिम लिएर हामी पनि यहाँ चाहिँ समावेशी भएका छौँ र त्यसको लागि जुन कार्यक्रम स्थापना दिवसको उपलक्ष्यमा कार्यक्रम राख्नु भएको छ, एकदमै राम्रो कार्यक्रम हो, सराहनीय छ। त्यसमा सबैजनाले लागेर खेल्नुपर्छ। खेलाडी भाइ बहिनीहरू सबैजना जतिजना यहाँ आउनु भएको छ, आफ्नो स्वास्थ्य र आफ्नो अनुशासितलाई ख्याल गरेर खेलिदिनुपर्छ। त्यो खेलेर हामी चाहिँ गयो भने राम्रो सन्देश जानेछ भन्ने कुराहरू मैले लिएको छु। त्यस भएको हुनाले गढवा गाउँपालिका स्थापना दिवसमा सबैजनालाई यहाँ बोलाएर सबैजना आइदिएर शोभा बढाइदिनु भएको छ। हामी पनि समावेशी भएर उहाँलाई निम्ता दिएर बोलाउनु भयो, त्यसमा हामी पनि समावेशी भएर शोभा बढाइदिएका छौँ, खेलकुदमा भाग लिएका छौँ। एकदमै राम्रो काम गर्नुभएको छ। त्यस भएको हुनाले सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। खेलाडी भाइ बहिनी अनुशासित भएर खेलिदिनु हुनेछ भन्ने आशा राखेको छु। हाम्रो राजपुर गाउँपालिकाको र गढवाको बिचमा विवाद नहोस्, विवाद रहित खेलकुद सम्पन्न होस् भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति यादवज्यू, यहाँको प्रशंसाका लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। राप्ती गाउँपालिकाका फुटबलका टिम क्याप्टेन र राजपुर गाउँपालिकाका फुटबलका टिम क्याप्टेन अगाडि सचिवालयमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब शुभकामना मन्तव्यसँगै हामी प्रमुख अतिथिज्यूको मन्तव्यतिर जाँदैछौँ। आजको यो विशेष कार्यक्रमलाई प्रमुख अतिथिको तर्फबाट सम्बोधन गरिदिनु हुन म आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश का प्रदेश सदस्य श्री इन्द्रजित थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय इन्द्रजित थारूज्यू।
धन्यवाद छ सञ्चालकज्यू। गढवा